आज हामी यो कार्यक्रममा किन यसरी चाहिँ भनौँ न आइराखेका छौँ भनेर जेन्टलम्यानको टिम, नायक नायिका कार्यक्रमलाई चाहिँ अगाडि बढाउन चाहन्छौँ। र अब यतिखेर सबै कलाकारलाई मैले चाहिँ भनौँ न आसन ग्रहण गरिसकेको प्रिय, धेरैले चाहिँ भनौँ न मन पराउनु भएको, युट्युबमा पनि उहाँको राम्रो भ्युवर्सहरू छ। मा पनि उहाँको जब सिनेमा चल्दाखेरि एक किसिमको उत्साह, एक किसिमको जोस र जागरका साथ दर्शकहरू चाहिँ सिनेमा हेर्न जानुहुन्छ। पल शाहलाई पनि म यथास्थानमा आसन ग्रहण गर्नको लागि कार्यक्रमलाई हामीले छिटो द्रुत गतिमा अगाडि बढाउन गइराखेका छौँ र त्यतिखेर धमाधम प्रमोसन भइराखेको छ। अब यो
नगर धरान पछि चाहिँ हामी पोखरा हुँदै बुटोल र यो फोर्थमा आइपुग्यो। यहाँसम्म आइपुग्दाखेरि चाहिँ एकदम राम्रो अनुभवहरू बटुलेर आइसकेका छौँ। आज एउटा गुड न्युज पनि यहाँलाई सुनाउँछौँ। डिस्ट्रिब्युसन पार्टबाट अघि हामीलाई जानकारी आयो, हामीलाई चाहिँ 80+ हलहरू भोलि बुधबार हो, भोलि अझ थपिन्छ। लगभग 100को टार्गेटमा डिस्ट्रिब्युटरबाट चाहिँ जानकारी आएको छ। 80वटा कन्फर्म भइसकेका छन्, 80वटा हलमा देशभरि नै लाग्दैछ चलचित्र। किन हेर्ने भन्ने कुरामा चाहिँ चलचित्र इन्टरटेनमेन्टै हो, मनोरञ्जनात्मक छ होइन, रमाइलोको लागि जाने हो हामीले। कमेडी, एक्सन, लभ होइन, सम्पूर्ण चिजको एउटा मसलाको होइन कम्बो प्याक भनौँ न, जोनी जेन्टलम्यान हो। मुभी रमाइलोको लागि हेर्नको लागि चाहिँ हलसम्म जानुहुने मान्छेहरूलाई खल्लोपन हुँदैन, मुभी मनोरञ्जनात्मक छ, त्यही भन्न चाहन्छु।
ठिक।
मेरो थर्ड फिल्म थर्ड भेन्चर, अब म यस्तो गीत गाउँछु र 904 पछि जोनी जेन्टलम्यान लिएर आएको छु मैले, आएको हामी। यसमा चाहिँ के छ भने जोनीको एउटा क्यारेक्टर निर्वाह गरेको छु मैले चाहिँ। जोनी एउटा बिजनेसमा आबद्ध छ। त्यो बिजनेस अब के हो भने अलिकति खुलाइदिउँ है। उसको काम चाहिँ जेलबाट कैदीहरू निकाल्ने काम गर्छ जोनीले। त्यो काम गर्ने एउटा बिजनेस सम्हालेको हुन्छ, एउटा फिरौती रकम ल्याउने एउटा चाहिँ त्यो काम गर्छ उसले चाहिँ। तर पछि जब श्रीको इन्ट्री हुन्छ, श्री पछि को इन्ट्री पछि चाहिँ अब जोनीलाई चेन्ज गराउँछ कि श्रीले, त्यही हो। अब त्यसपछि अनि श्रीको लागि फाइट गर्छ, श्रीको लागि रिभेन्ज लिन्छ, श्रीदेखि जोनीदेखि श्रीलाई टाढा बनाउँछ। त्यही हो एउटा कहानी चाहिँ, एउटा त्यो रिभेन्जको स्टोरी छ। त्यही भएर यो it's not a complete action movie है, यो चाहिँ एकदमै प्योर लभ स्टोरी मुभी हो। त्यसैले लेख्दा पनि तपाईँले एक्सन मुभी नलेख्नु होला। त्यही भएर त्यो लभमा पर्न गएको अलिअलि रिभेन्ज, अलिअलि फाइट मात्रै हो। त्यही नै हो। अलिकति पहिला लभर बोय एउटा हुन्छ नि केटीको पछि लाग्ने एउटा पललाई देख्नुहुन्थ्यो भने यसमा चाहिँ पललाई जो केटीलाई सेभ गर्ने, केटीको लागि फाइट गर्ने पललाई देख्न सक्नुहुनेछ। त्यही हो, भदौ 30 गते लाग्दैछ। अब आम दर्शक सामु तपाईँहरूले यो मेसेज कन्भे गरिदिनुहोस् होइन, पलको आँचलको फिल्म आउँदैछ भनेर कन्भे गरिदिनुहोस्। Thank you so much.
ठिक पार्ने श्री चाहिँ मै हो होइन, फिल्ममा जोनी जेन्टलम्यानमा। अब मैले मेरो क्यारेक्टर भन्नुपर्दा चाहिँ एकदमै इनोसेन्ट होइन, थाहा पाइसक्नुभयो जोनी जेन्टलम्यान हुँदैन, मैले बनाउँछु, श्रीले बनाउँछ होइन, भनेपछि she is a very educated person, त्यो चाहिँ थाहा छैन, त्यही हेर्न चाहिँ हल जाने हो होइन।
बनाउँछु कि बनाउँदैन?
अनि अब मेरो कुरा गर्नुपर्दा आफ्टर 2 इयर्स 9.4 पछि आबद्धित भएकै भनेको जोनी जेन्टलम्यानमा हो। सो मैले कस्तो काम गरेको छ, ठिक छ कि छैन, अगाडि बढ्ने काम हो कि होइन, त्यो चाहिँ हलसम्म जानुपर्छ, दर्शक पनि सबैजना। सो यो कुरालाई चाहिँ हजुरहरू हो मिडियम। सो जोनी जेन्टलम्यानमा आँचल आफ्टर 2 इयर्स आउँदैछ, कस्तो छ एक्टिङ होइन, के छ, त्यो चाहिँ हजुरहरूले दर्शकले निर्णय गर्ने कुरा हो। र त्यही हो, हाम्रो फिल्म एकदमै राम्रो छ, मसला फ्लेभर्स छ क्या मुभीमा, लाइक लभ स्टोरी हो तर दुईवटा टाउको मात्र होइन, त्यहाँ सस्पेन्स छ, थ्रिल छ होइन मुभीमा। सो बोरिङ हुँदैन मामाले भने जस्तै। त्यही हो, भदौ 30 गते आउँदैछ जोनी जेन्टलम्यान। अनि बाँकी के हजुरलाई प्रश्न छ भने चाहिँ राख्छु, हामी त्यसको जिज्ञासा हटाउनेछौँ। Thank you.
नमस्कार, हजुरहरू यहाँसम्म आइदिनु भयो त्यसको लागि thank you so much पनि। अब म यो मेरो फर्स्ट मुभी हो, डेब्यू मुभी हो। यसमा मैले सपोर्टिङ क्यारेक्टर गरिरहेको छु। यसमा चाहिँ कस्तो टाइपको क्यारेक्टर हुनुहुन्छ भने अलिकति हावा टाइपको, अलिकति सिरियस नभएको आफ्नो करियरसँग, अनि ऊ डिसेन्ट हुन्छ। अब उसको साथी भनेपछि अब पक्कै पनि गेस गर्नुभयो होला कस्तो टाइपको भनेर। सो अब त्योभन्दा धेरै बुझ्नको लागि चाहिँ हजुरहरूले 30 गतिको वेट गर्नुपर्ने हुन्छ। अब धेरै टाढा पनि छैन, त्यति मात्र हो। अनि अब मेरो डेब्यू मुभी, त्यो पछि चाहिँ के अब कस्तो खालको रेस्पोन्स आउँछ त्यसको लागि चाहिँ म एकदम एक्साइटेड छु। त्यति नै भन्छु। Thank you.
नमस्कार। गीत सङ्गीतको बारेमा भन्नुपर्दा जोनी जेन्टलम्यानमा चाहिँ अलिकति चलिरहेको ट्रेन्डिङ सङहरूभन्दा जस्तो पछिल्लो पटक धार पनि आएको छ, एकदमै पुरानो ट्रेन्डिङ वर्ड्सहरूलाई लिएर, जस्तो उखान तुक्कालाई लिएर, गीत बनायो भने चल्ने भन्ने जुन एउटै जुन बहावमा बगिरहेको छ, जस्तो कतिपय गीतहरू जुन राम्रा वाकई राम्रा छन्, राम्रो सिर्जनाहरू, त्यो बहावलाई भन्दा अलिकति फरक खालको प्रेजेन्टेसन गर्ने कोसिस गरिरहेको छ। त्यो अरेन्जमेन्टमा गानाको म्युजिक ट्र्याकमा कस्तो म्युजिक बजिरहेछ होइन, त्योदेखि लिएर गायकी शैलीदेखि लिएर हरेक कुराहरूलाई काम गर्ने टिम त्यही नै हो म्युजिकको, तर त्यसलाई पनि चेन्जेस गरेर ल्याएको छ क्या जोनी जेन्टलम्यानमा। त्यो चाहिँ मलाई सबभन्दा मन परेको कुरा। र थुप्रै म्युजिसियनले काम गर्नुभएको छ यसमा, नेपालको चर्चित अर्जुन भुटेलदेखि लिएर हरकुलस बस्नेतदेखि लिएर थुप्रैजनाहरूले टिमहरूले काम गर्नुभएको छ। र म पनि यसको स्पेसल्ली फर्मल सङमा होइन, म रिप्राइज सङमा चाहिँ मैले गरेको छु। र फिल्मको कहीँ कहीँ ठाउँमा ब्याकग्राउन्ड स्कोरको तौर पर मैले चाहिँ गाएको छु। र मलाई चाहिँ नि मैले योभन्दा अगाडि पनि धेरै मुभी गरेको छु। नाइकी होमा नाइकी गीतबाट म चाहिँ डेब्यु गरेको थिएँ चलचित्र क्षेत्रमा नारायण सिक्वेलाको। तर त्यति बेलाभन्दा अहिलेको चाहिँ नि म्युजिकमा र विशेष गरी जोनी जेन्टलम्यानले चाहिँ त्यो चेन्ज गरेको छ। सङ्गीतमा बिल्कुल यहाँले फरक पाउनुहुन्छ। मैले अहिले हामीले आज मात्रै ओएसटी लन्च भएको छ हाम्रो, त्यसको बाटोमा पनि मैले सुन्दै आएँ, जिक बस लन्च भएको छ।
जिप बक्स लन्च भएको छ।
त्यो बाटोमा गाडीमा हामीले सुन्दै आउँदा पनि एकदमै फरक म्युजिक हामीले पाइरहेको छौँ। अब यो गाना हिट या फ्लप भन्ने कुराहरू भन्दा पनि हरेक गानाको आफ्नो आफ्नो श्रोताहरू हुनुहुन्छ, कसैलाई कस्तो मनपर्छ, कसैलाई कस्तो मनपर्छ होइन, र वाकई राम्रो बनेको छ। जेजीमा चाहिँ यो राम्रो बनेको छ र उहाँहरूले चाहिँ यो परिवर्तन गर्नमा उहाँहरू राजी हुनुभएको छ, मतलब रिस्क लिनुभएको छ कि नत्र भने होइन होइन हामीलाई फलानु जस्तै चाहिन्छ, त्यही जस्तै चाहिन्छ, त्यो फिल्ममा भएको गाना त्यही जस्तै चाहिन्छ भनेर यदि डिरेक्टरले प्रड्युसरले पेल्नुभयो भने आर्टिस्टले पनि कतिपय अवस्थामा हुन्छ भन्ने खालको बाध्यता आउन सक्छ होइन। तर यहाँ त्यस्तो भएको छैन कि स्वतन्त्र के छ फिल्म, म्युजिसियनलाईदेखि लिएर आर्टिस्टलाईदेखि लिएर सबैलाई त्यो चाहिँ एउटा ट्रस्ट गर्नुभएको छ। उहाँ एउटा आफैमा एउटा युवा हुनुहुन्छ, रमाइलो गर्ने बेलामा नेपाली चलचित्रको लागि केही गर्छु, 10 वर्ष 15 वर्ष म लगानी गर्छु यो क्षेत्रमा, हामीले बनाउनुपर्छ नेपाली चलचित्र क्षेत्रलाई भनेर लाग्नु भएको छ। यो कदम एकदमै हामीले उहाँलाई सपोर्ट गरौँ। उहाँ बाँच्नु
दिइसक्नु भएको छ है। अब केही छ, अब मार्क्सबाट चाहिँ केही भनौँ न प्रश्न छ भने सोध्न सक्नुहुन्छ।
इङ्ग्लिस हामीले टाइटल चाहिँ इङ्ग्लिस छ, तर स्टोरी हेर्ने हो भने चाहिँ नेपाली छ। जुन हाम्रो घर कमेडी छ, त्यो स्टोरी हामीले बाहिरबाट छापेर ल्याएको छैनौँ। स्टोरी हाम्रो यो पूर्ण नेपाली।
अर्ग्यानिक त्यही भएर अभियसली एक्सपेक्ट त मेरो हाई नै छ।
होइन। अनि सँगै काम गरेर यदि हजुरले मन पराइदिनुहुन्छ भए हामी अझै राम्रो राम्रो कामहरू हजुरलाई दिनेछौँ। त्यही नै हो, माया हो यो। जनताले।
दिइरहँदाखेरि होइन, जस्तो अडियन्सहरूले चाहिँ सजिलै रूपमा चाहिँ एक्सेप्ट गर्लान् कि नगर्लान् तपाईँलाई चाहिँ
अहिले यो त यस्तो हुन्छ, मैले त्यो चाहिँ भदौ 30 गते थाहा हुन्छ, किनभने अब म स्योर छैन, म स्योर नै हो छु चाहिँ भन्दिनँ, मलाई मन पराउनुहुन्छ नै भन्नु मिल्दैन मैले होइन, किनभने हामीले हाम्रो साइडदेखि हामीले सुनेको छौँ र जति दिएको छौँ दर्शकहरूलाई नयाँ टेस्टको लागि हो, नयाँ टेस्ट होस् भनेर। तर मलाई चाहिँ 90% के लागिरहेको छ भने मलाई मन एक्सेप्ट गर्नुहुन्छ त्यो कामलाई। त्यस्तो अब फुल एक्सन त छँदैछ, किनभने फुल एक्सन मुभी जस्तो ट्रेन्डमा छ नि साउथ इन्डियन टाइपको फिल्महरू, अनि हान्ने बित्तिकै गुन्डाहरू रुने टाइपको अफर टाइपको चाहिँ छैन। त्यही भएर म त्यो पनि सपोर्ट छ। मैले किक एउटा चाहिँ फाइट किक हान्नलाई मात्रै मैले 4-5 महिना ट्रेनिङ लिएँ होइन, किनभने म जान्ने कुरामा चाहिँ अब अगाडि बढ्नुपर्छ, म नजाने कुरा थियो त्यो होइन, किनभने बच्चादेखि म जिम्नास्टिकहरू फाइटहरू केमा ट्रेनिङ लिएको थिएन। त्यस कारणले गर्दा 4 महिना म किककोमा लागि मात्र ट्रेनिङ लिएँ। त्यसपछि हामी फ्लोरमा गयौँ सुटको लागि। त्यसपछि अनि स्ट्रगलहरू भयो त्यहाँ दौड्दाखेरि कोही स्ट्यामिना कम हुने होइन, रातभरि दौड्नु पर्ने, त्यहाँदेखि एकछिन फाइटको लागि हुन्छ त्यो अर्को अपोनेन्टले मलाई हान्दाखेरि चोट लागेको कुराहरू, त्यसको लागि फेरि हामी एक दिन फेरि रेस्ट गर्दा फेरि नेक्स्ट डे फेरि त्यसलाई खिच्नु पर्थ्यो हामी होइन। त्यसपछि एउटा पहाड त्यो मैले जेलको कुरा गरेँ होइन, जेलमा हामी कैदी चढ्ने काम गर्दाखेरि त्यो पहाड त्यो पर्खाल चढ्दाखेरि पल फसेछ, फसेर लगभग 5-6 सेकेन्ड मेरो सास आएन। अनि पछि सबै ल्याएर त्यस्तो इन्सिडेन्टहरू छ है। तर यो सम्झिँदा चाहिँ अलिक रमाइलो लाग्छ।
तयारी चाहिँ लगभग भनौँ न पुरा भइसकेको छ र हामीले चाहिँ हाम्रो तर्फ
ठुलो भर्सनमा रिप्राइज गरेको जस्तो बलिको पाडा गीत भने हामीले जे चाहिँ अलिकति फरक फरक किसिमले प्रेजेन्ट गर्न खोजिरहेको छ हरेक कुरालाई। जस्तो गानाको कम्पोजिसन शैलीलाई पनि गाना सुन्दै मान्छे हलमा जाओस् भन्ने हिसाबले एक महिना पहिला गाना ठ्याक्कै हिट भयो अनि गाना बिर्सिसक्छ मान्छेले, अर्को गीत आइरहेको हुन्छ अनि फिल्म हेर्नु जाने बेला ए यो फिल्मको गाना हो ओ हो भनेर नभन्नुहोस्, गाउँदै गाउँदै हलभित्र जाओस् भनेर त्यसरी गर्नुभएको छ। म अलिकति एक लाइन यहाँहरूलाई सुनाउन चाहन्छु जुन मैले गाएको यो मुभीमा रहेको गाना।
दिनदिनै घरि घरि तडपिन्छ यो मन तिम्रै लागि, पाउँदछु यो मनभित्र ना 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 तिम्रै लागि। हो।